मेरो श्रीमान साउदीबाट आउनुभएछ, केटीसित विवाह गर्नुभएछ। विवाह गरे आइमाईको छोरी ज्वाइँ पुलिस नै हुनुहुन्छ अरे। उहाँहरूले दुःख व्यथा सबै गर्दाखेरि हाम्रो मम्मी पनि एक्लै, तपाईँ पनि एक्लै, सहारा हुनुहोला भनिन मन्दिरमा विवाह गर्नु पर्यो उहाँले।
तपाईँ रुनु पो थाल्नुभयो होइन? नरुनुहोस् दिदी, तपाईँको श्रीमान भेटिनुहुन्छ, हामीले पनि तपाईँको साथ दिने, सबैलाई साथ दिनेछौँ होइन? अब के भन्नुहुन्छ, श्रीमान भोलि कहीँबाट खबर आयो भने जानुहुन्छ त भेट्नलाई?
जान्छु म।
सब
मेरो निर्मला घरती
के भयो खास? तपाईँ काठमाडौँसम्म आउनुभयो होइन, रोल्पा भन्नु होइन, रुकुम, यति लामो ठाउँबाट आउनुभयो काठमाडौँ, के भयो तपाईँको समस्या के हो?
रुकुममा। मेरो श्रीमान कसैलाई थाहा नदिएर आउनुभयो, साउदीबाट आउनुभएछ। अनि आएर यहाँ एउटी उसको नाम भन्नुहुन्छ, एउटा केटीसित विवाह गर्नुभएछ। अनि मेरी श्रीमती पहिले डिभोर्स भइगयो, मेरो कोही पनि छैन, मेरो बच्चा सानो सानो छन्, होस्टेलमा छन्, म एक्लो छु, मेरो सहारा कोही छैन भन्दाखेरि जो विवाह गरे आइमाईको छोरी ज्वाइँ पुलिस नै हुनुहुन्छ अरे। उहाँहरूले दुःख व्यथा सबै गर्दाखेरि हाम्रो मम्मी पनि एक्लै, तपाईँ पनि एक्लै, सहारा हुनुहोला भनिन मन्दिरमा विवाह गर्नु पर्यो उहाँले। अनि आएको लगभग 1.5 महिना भइसकेछ। 1.5 महिना हुँदा हामीलाई 2-4 दिन मात्रै भयो अहिले सुनेको। यस्तो यस्तो गरी यो मान्छे को हो के हो भन्दाखेरि हाम्रै गाउँको भने हाम्रै गाउँका साथीहरूले भनेछन् नि। भन्दाखेरि यो उहाँले त विवाह गरिसक्नुभयो, सिन्धुलीदेखि विवाह गरिसक्नुभयो, दाङमा घरेली जग्गाहरू धेरै लगेको छु, त्यहाँ घर बनाइदिन्छु भन्ने त्यस्ता त्यस्ता मस्तै गफा लगाउनु भयो अरे। केही पनि छैन त्यस्तो घर
जुन महिलासँग यतिखेर विवाह गर्नुभएको छ तिनै महिलालाई तपाईँलाई यो कुरो कसरी थाहा भयो त?
हो। तिनी महिलालाई कसरी ऊ महिलाको साथी अनि हाम्रो आफ्नो मान्छे ग्रुपमा जोइन रहेछन् नि। जोइन हुँदाखेरि हाम्रो आफ्नो मान्छेसँग ऊ महिलाको साथीले अहिले ठ्याक्कै नाम नभनौँ, गाउँ पनि नभनौँ भन्दाखेरि यिनी पुरुषलाई चिन्नुहुन्छ भन्ने बेला चिन्छु, हाम्रै गाउँका हुन् भनेर उहाँले त विदेशबाट आएर साउदीबाट आएर विवाह गरिसक्नुभयो, मन्दिरमा विवाह गर्नुभयो। उहाँको छोरी भान्जा पुलिस नै हुनुहुन्छ।
हजुर,
अनि मेरो कोही पनि छैन, केही पनि छैन। श्रीमती पहिलो डिभोर्स भइसक्यो, अर्काको गइसक्यो, मेरो छोराछोरी होस्टेलमा छन्। होस्टेलमा मेरो एउटा छोरा मात्रै छ, अरू चारवटी छोरीले विवाह गरिसके,
तपाईँको कतिजना नानीहरू, कति कति वर्षको हुनुहुन्छ उहाँ?
5 जना नानीहरू 26 वर्षदेखि 14 वर्षसम्मका छन्। बाबु 14 वर्षको, हजुर 5वटा छोराछोरी छन्।
तपाईँ पाँचवटा है तपाईँको छोराछोरी नानीहरू।
बाबु मात्रै छ होस्टेलमा, अरू छैनन्। अरू विवाह गरिसकेका 4वटा नाति नातिना हुन् हाम्रा। अब सानो
अनि जस्तो साउदीबाट यतिखेर नेपालमा आउनुभयो भन्नुभयो नि, यो कुरो तपाईँलाई कसरी थाहा भयो?
जो भन्यो त नि, जो उनी ग्रुपमा जोइन भएका मानिसहरूले भन्ने बेला इमोमा चाहिँ त्यो उसमा मेसेन्जरमा फोन लाग्ने, साउदीको नम्बरमा फोन नलाग्ने। कैयौँ मानिसहरूले, कैयौँ परिवारहरूले सबैले गर्दा पनि फोन लाग्दैन। नलाग्दाखेरि त्यो जो मेसेन्जरमा लाग्ने बेला, फेसबुकमा लाग्ने बेला छोरीले भनी, बुवा अनि रे तपाईँले विवाह गर्नुभयो अरे, अनि यत्रो छोराछोरी, यत्रो नाति नातिना, यत्रो फ्यामिली परिवार हुँदा हुँदै तपाईँले के गर्नुभयो, यस्तो लाज लाग्दैन भन्ने होला। मेरो खुट्टामा चोट लागेको थियो, म खुट्टामा चोट लागेको कारणले म नेपाल आइनँ, काठमाडौँमा उपचार गर्न आएँ, म काठमाडौँमै छु भन्नुभयो क्या। अब साउदी चोटपटक लागेको मान्छेलाई नेपालमा काठमाडौँमा पठाउँछ र पठाउँदैन नि, उहीँ हुन्छ उपचार, यस्तो ढाँट्नु भएको छ। अनि त्यहाँ भोइसमा पनि छ, त्यो हाम्रो भाइले पनि धेरै सम्झाउनु भएको छ, भिना तपाईँले के गर्नुभयो, कस्तो गर्नुभयो, किन गर्नुभयो भन्नुभएको छ। अनि म शीतलो ठाउँमा गइन बस अनि भनिन त्यहाँको डक्टरले भन्यो, अनि म कम्पनीले भन्यो, त्यही भएर म काठमाडौँमा छु भनिन त्यहाँ भन्नुभएको छ। तर हाम्रो सम्पर्कमा हुनुहुन्न।
कति वर्ष भयो तपाईँले विवाह गर्नुभएको?
बस छोरी 26 वर्षको भनेपछि अहिले असारमा 26 वर्ष, 27-28 वर्ष भयो।
जतिखेर तपाईँ तरुनी हुनुहुन्थ्यो, जतिखेर भर्खरको हुनुहुन्थ्यो होइन, त्यो बेलामा कस्तो थियो?
हजुर।
धेरै माया गर्नुहुन्थ्यो होला?
माया त थियो, तर त्यस्तै पागलपना त यस्तै यस्तै हो अब, तर यस्तो नबस नखा नला यस्तो थिएन। आफ्नो
घर परिवार त तपाईँको राम्रै तरिकाले गइरहेको रहेछ। लामो समय बस्नु भएको रहेछ नि साउदी अरेबिया। कति बस्नुभयो तपाईँको श्रीमान? 13 वर्ष। यो 13 वर्षमा पैसाहरू पनि जम्मा गर्नुभयो होला नि होइन?
जम्मा छैन सर, म ढाँट्ने मलाई ठिक लाग्दैन, पैसा छैन, छोराछोरीहरूले पढे, ठुलो नानी डक्टर छ भने।
तपाईँ रुनु पो थाल्नुभयो होइन? नरुनुहोस् दिदी।
दर्शकबिन, यतिखेर फ्रेममा देखिरहनु भएको छ उहाँको पीडा सुन्दा साँच्चै नै भन्नुपर्दा हामी पनि मार्मिक भएका छौँ र हामीले उहाँलाई नरुनुहोस् भन्नुभन्दा हामीसँग कुनै पनि जवाफ रहेको छैन र यसै विषयमा हामी कुराकानी गर्नेछौँ। दिदी नरुनु होला प्लिज, तपाईँ रुन थाल्नुभयो, नरुनु नरुनु। तपाईँको श्रीमान भेटिनुहुन्छ, हामीले पनि तपाईँको साथ दिने, सबैलाई साथ दिनेछौँ होइन। अब के भन्नुहुन्छ, श्रीमान भोलि कहीँबाट खबर आयो भने जानुहुन्छ त भेट्नलाई?
जान्छु म, जहाँ भए पनि जान्छु। उनी दुइटैलाई म घर लग्छु, सबै मिलिन घरमा बसी गरी
भनेपछि तपाईँले अब सौतालाई पनि स्वीकार्न तयार हुनुभयो?
जान तयार छु म।
बाउबिहा केसहरू कतै?
म केही पनि गर्दिनँ।
तपाईँको श्रीमानको नाम बताइदिनुहोस् त।
सरुन गर्थ्यो, सरुन गर्थेँ।
हजुर, सरुङ घरती। सरुङजी, तपाईँ जहाँ हुनुहुन्छ हाम्रो भिडियो हेरिराख्नु भएको होला। तपाईँको श्रीमती यहाँ रुँदै बसिराख्नु भएको तपाईँले फ्रेममा देखिसक्नु भएको छ, भिडियोमा रुँदै हुनुहुन्छ र तपाईँले यदि विवाह नै गर्नुभएको छ भने पनि उहाँले भनिराख्नु भएको छ स्वीकार्छु भनेर। त्यतिकै चेली एकजना साँच्चै भन्नुपर्दा महान हुन्नन्। भन्नुपर्दाखेरि देउताको पालादेखि चलिआएको एउटा कुरा छ, बुढापाकाले पनि भन्थे हामी सानो हुँदाखेरि, एउटा ढुङ्गालाई सौता भनेर चाहिँ चिनाइदियो भने त्यो ढुङ्गालाई श्रीमतीले साँच्चै भन्नुपर्दा चकनाचुर पारिदिन्थे अरे, चकनाचुर पारिदिन्थे अरे होइन भन्ने कुराहरू सुनिन्छ। तर उहाँले त साँच्चै भन्नुपर्दा सौता पनि स्वीकार्छु भन्नुभएको छ। स्वीकार्नुहुन्न, गाह्रो हो नि त, फेरि समस्या होला।
समस्या केही पनि हुन्न। अब यस्तो अवस्थामा म पनि छुटिनँ, डिभोर्स लिएको कहाँ जाने हो र? अब ऊ पनि अब कस्तो गरी आयो हो, के गरी आयो त्यो मलाई थाहा छैन होइन। सबैजना मिलिन, तिनैजना मिलिन, तिनैजनाले दुःख गरी खाने हो।
भनेपछि तिनैजना
छोरा एउटा मात्रै छ, अरू छोरीहरू विवाह गरिसकेका छन्। सबैजना मिलिन, तिनैजनाले सँगसँगै मिलिन, सँगसँगै दुःख गरिन खाने हो। विदेश पनि जाने होइन, अलग अलग पनि बस्ने हो, सँगै बस्ने, एउटै घरमा बस्ने हो। म केही पनि गर्दिनँ। तर उहाँले मलाई पहिल्यै डिभोर्स भइगयो अनि अर्कोसँग गइ गई म एक्लो छु नभन्नु पर्ने थियो होइन।
तपाईँको जुन सौतालाई उहाँले विवाह गर्नुभन्दा अगाडि उहाँलाई फकाउने क्रममा चाहिँ डिभोर्स भइसकेको, एक्लै छु भनेर त्यसरी झुक्क्याएर गर्नुभयो।
मेरो कोही छैन, केही छैन, म एक्लो छु भनिन। उहाँका छोरा छोरी भान्जा पुलिस प्रहरी छन्। अरू एउटा नेपाल सरकारको नुन पानी खाए मान्छेले बुझिदिनु पर्यो होइन, यो कुरा बुझिदिनु पर्यो। उहाँहरूले पनि भन्नु पर्यो कि तर यो गलत र सत्य त उहाँहरूले कानुनी मान्छे हो नि, उहाँले बुझ्नु पर्यो, भन्नु पर्यो। उहाँले पनि आफ्नै आमालाई अब छुट्याएन, ऊबाट अलग गर्नु हुने छैन, सँगै बस्छन्। हामी तिनटै सँगै बस्ने, तिनटै सँगै बसिन दुःख गरी खाने हो, एक आपसमा मिली खाने हो। अब उहाँबाट बच्चा जन्मिँदा पनि ठिकै छ, नजन्मिए पनि छोरा छ, छोरीहरू आफ्नो आफ्नो साइडमा लागिसकेका छन्, त्यस्तो केही छैन। म बाउविवाह पनि गर्दैन, म मुद्दा यताउता कुनै केही गर्दैन, सम्पर्कमा आइदिनु पर्यो।
विवाह दर्ताहरू सबै छ तपाईँको है?
सबै छ, विवाह दर्ता छ, नागरिकता छ, सब छ।
जीवनको गोरेटोमा तपाईँले धेरै दुःख पाउनुभयो यतिखेर होइन? तपाईँको श्रीमान हराउँदाखेरि के लाग्छ तपाईँलाई, जीवन के रहेछ जस्तो लाग्यो यतिखेर आएर? बुढेसकाल पनि लाग्यो।
मसित सुख हुने कहिले पनि रहन्छ।
कति माया गर्नुहुन्छ श्रीमानलाई?
माया गर्छु, यत्रो अवस्थासम्म किन नगर्नु।
धेरै माया लाग्छ है। तपाईँ रुने मात्रै हो भने त फेरि हामीले भिडियो कसरी बनाउने भन्नु त? त्यसरी नछोपिदिनुहोस् अनुहार। तपाईँ रुनै हुनुहुन्छ भन्दा हामीले भिडियो बनाएको कुनै हुने भएन नि। तपाईँ रोएको हामीलाई हेर्नु त दर्शकले कति गाली गर्नुहुन्छ भोलि। त्यसरी रोइरहेको त दिदीलाई कति रुवाउन सकेको भन्दै हामीलाई त गाली आउँछ त यसरी त, होइन र? के भन्नुहुन्छ यतिखेर धेरै नेपालीहरूले हेरिराख्नु भएको छ, केही भन्नुहुन्छ यो उहाँ तपाईँको श्रीमानको विषयमा?
म के भन्छु भने कोही कसैले देख्नुभयो भने कन्ट्याक्टमा ल्याइदिनु होला, भनिदिनु होला। अनि म उहाँहरूलाई केही पनि गर्ने छैन। जहाँ जुन कुनामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जसरी भए पनि सम्पर्कमा आइदिनु होला। अनि जो कोहीले पनि देख्दा पनि कन्ट्याक्टमा नम्बर दिउँला, त्यस नम्बरमा कन्ट्याक्ट गरिदिनु होला भन्न चाहन्छु।
हामीले यो भिडियोमा तपाईँको श्रीमानको फोटो पनि राख्नेछौँ होइन? तपाईँले पर्मिसन दिनुहुन्छ है?
हजुर,
राख्दा केही फरक पर्दैन?
नै पर्दैन।
हुन्छ। दर्शक पनि यहाँले हेरिराख्नु भएको छ, एकजना दिदी हुनुहुन्छ, यतिखेर गाउँबाट काठमाडौँ आउनु भएको छ, दुःख पाइराख्नु भएको छ, श्रीमान हराउनु भएको रहेछ उहाँको। र हामीले हाम्रो च्यानलमा नम्बर पनि राखिदिएका छौँ, फोन नम्बर र साथै उहाँको श्रीमानको फोटो पनि राखिदिएका छौँ। यदि तपाईँहरूले कतै देख्नुभएको खण्डमा फोटोमा भएको व्यक्ति तपाईँहरूले डाइरेक्ट हामीलाई कन्ट्याक्ट गरिदिनु हुन अनुरोध पनि गर्न चाहन्छु। अन्तिममा जाँदा जाँदै केही छ तपाईँको छुटेका कुराहरू?
मेरो अरू केही पनि छैन। उहाँले पटक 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 मलाई किन दुःख दिनुहुन्छ? अहिले 13 वर्ष अगाडि पनि इन्डियामा 4 महिना आमा कि 4 महिना छोराछोरीको आमा लिनुभयो नि। म इन्डियामा छोरो बोकिनँ, 1 वर्षको छोरो बोकिनँ, म इन्डियामा गइनँ, ल्याइनँ, मैले विदेश पठाएँ। पटक पटक यस्तो दुःख किन हो? अनि यति दुःखै दिनु थियो भने मलाई बच्चा नजन्मिने मलाई साइड लाउँथ्यो नि। अहिले बुढो अवस्थामा अहिले पहिलो गइ गई डिभोर्स भइगयो त्यो, मन परी बोल्न पनि मिलेन। त्यो
जस्तो अहिले होइन विदेशमा बस्ने धेरैजना व्यक्तिहरूको चाहिँ घर परिवार बिग्रिएको देखिन्छ होइन, तपाईँको विचारमा के लाग्छ, कसरी बिग्रियो जस्तो लाग्छ यस्तो कुराहरू?
मलाई यस्तो यो इन्टरनेटको जमानाले बिग्रियो जस्तो लाग्छ।
सामाजिक सञ्जाल, इन्टरनेट,
हजुर, अहिले हरेक नाना थरी टिकटक बनाउने अनि नेपाल अधिराज्यभरि जो जो महिला छन् तिनीहरूलाई साथी बनाउने, पुरुष साथी उहाँको छँदै छैन।
फेसबुकमा सबै महिला
त्यसमा महिला मात्रै। कोहीमा कोही कसै कोही भैया भर्खरकी केटी पनि पटाउन लाग्नु भएको थियो, उहाँले हाम्रो सम्पर्कमा आएन, फेरि मलाई सबै चिनिसकेको थियो, ऊ हट्यो।
होइन। तपाईँको श्रीमान कस्तो खालको व्यक्ति हुनुहुन्छ?
खै त म बुझ्नै सक्दैन। म आइमा देख्नु बुढो होस्, पोइ मर्या होस्,
केटी त देख्नै नहुने भनेपछि तपाईँले भन्नु खोज्नुभएको दुई खुट्टा भयो भने उहाँलाई ओके
कालो कपाल दुई खुट्टा भयो भने उहाँलाई पुरा आफ्नै हो नसोच्ने।
है। उमेर चाहिँ कति हुनुभयो उहाँको?
सँगसँगैका हुन् 44-45 वर्षको त्यस्तो हुनुभयो।
किन यस्तो हिजोआज किन श्रीमानहरूको चाहिँ भनाउँदाहरूको यसरी किन कुमती आएको होला?
केही त अब परिवारदेखि टाढो बसेपछि फुर्सद हुने रहेछ उनीहरूलाई, अनि उनीहरूलाई कोही कसैले केही नभन्ने, अनि त्यस्तो भएको कारणले उनीहरूले इन्टरनेट, फेसबुक यिनी यिनी चलाउँदा टिकटकहरू, कोही श्रीमती श्रीमान नभएकी, कोही भर्खर युवा केटी पठाउनु भएको थियो योभन्दा 3 महिना अगाडि। उही हाम्रै गाउँको नेपाली भन्ने ठाउँकी केटी हो।
ए भगवान्,
अनि उसका धेरै नै भन्दैन केटी हो, धेरै मेसेजहरू हामीहरूको मोबाइलमा आयो।
होइन नाम चाहिँ नबताइदिनुहोस् उहाँको।
आउँदाखेरि अनि उहाँ को हो के हो भन्ने बेला अनि यस्ता यस्ताको आमा मेरो छोरीहरूको लागि चिन्ने रहेछ नि, उनीहरू यस्ताको बुवा हो भनिसकेपछि उनीहरूको मोबाइलमा फोटो आयो नि। अनि फेरि मेरो आफन्तहरूलाई फोन गरी मेरो आफन्तहरूलाई सोल्टिना साली भनिदिने, मेरो दिदीको छोरी सोल्टिना साली हुन्छन्, छोरी हुन्छन् पनि। अनि यिन त हाम्रा अन्टी हुन्, हाम्रा बाजेकी छोरी हुन्, तपाईँ अन्टी अङ्कल हुनुहुन्छ भन्ने बेला उहाँलाई त हाम्रा दाइले ल्याउनु भयो, मैले होइन भन्ने यस्तो ढाँट झुट बोलिदिने क्या।
तपाईँ एकजना महान नारी हुनुहुन्छ, आमा पनि हुनुहुन्छ होइन, आफ्नो
हजुर, म बुढी पनि हो, मेरो 3-4वटा नाति नातिना हुन् मेरो छन्।
नाति नातिना पनि छन् तपाईँका।
7 वर्षको एउटा नाति छ, 3 वर्षको एउटा नातिनी छ, वर्षको एउटा छ, अनि अर्को वर्षको नातिनी हुन्थ्यो बित्यो।
तपाईँ महान नारी हुनुहुन्छ होइन, आफ्नो श्रीमान यसरी पर भनौँ न अरू अरू महिलासँग चाहिँ यस्तो कुराहरूमा आउँदाखेरि तपाईँको मन कति रोएको होला है?
रुन्छ त नि,
त्यो पनि सम्हाल्नु भएको छ आफूले आफूले।
सम्हाल्नु पऱ्यो के गर्ने।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँको श्रीमान चाँडोभन्दा चाँडो भेट्नुहोस् होइन, हामी यही भन्न चाहन्छौँ। र दर्शकबिन, हाम्रो स्क्रिनमा नम्बर रहेको छ र फोटो पनि छ, तपाईँहरूले कल गरेर हामीलाई साथ र सपोर्ट दिनुहुन विशेष अनुरोध गर्न चाहन्छु। र यो भिडियो जति सक्दो सेयर गरेर साथ दिनु पनि हुन विशेष अनुरोध गर्दै आजको बसाइबाट बिदा चाहन्छु।